केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी। एउटा गाउँमा एकजना किसान बस्ने गर्थ्यो। ऊ सधैँ बिहान झरनाबाट सफा पानी ल्याउनको लागि दुईवटा ठुला ठुला घैँटा लिएर जान्थ्यो, जसलाई ऊ डन्डीमा बाँधेर आफ्नो काँधको दुवैतर्फ झुन्ड्याएर ल्याउँथ्यो। तीमध्ये एउटा घैँटो एक ठाउँमा कहीँ फुटेको थियो र अर्को चाहिँ एकदम ठिक थियो। यसरी सधैँ घर पुग्दा किसानसँग डेढ घैँटो पानी मात्रै बच्ने गर्थ्यो। सधैँ घैँटोलाई यो कुरामा घमण्ड थियो कि ऊ पुराका पुरा पानी पुर्याउँछ र ऊभित्र कुनै कमी छैन। अर्कोतर्फ फुटेको घैँटो त्यो कुरामा लज्जित थियो कि ऊ आधा पानी मात्रै घरमा पुर्याउँछ र किसानको मेहनत खेर गइरहेको छ। फुटेको घैँटो यो सबै सोचेर धेरै चिन्तित हुन थाल्यो। एक दिन उसले आफ्नो मन थाम्न सकेन र किसानलाई भन्यो, म आफूप्रति लज्जित छु र तपाईसँग माफी माग्न चाहन्छु। किसानले सोध्यो, किन, तिमी के कुराले लज्जित छौ? फुटेको घैँटोले भन्यो, सायद तपाईलाई थाहा छैन होला, म एक ठाउँमा फुटेको छु र गएको 2 वर्षदेखि मैले जति पानी घर पुर्याउनु पर्ने हो त्यसको आधी मात्र पुर्याउन सकेको छु। म भित्र यो साह्रै ठुलो कमजोरी छ र यसको कारणले तपाईको मेहनत बर्बाद भइरहेको छ। किसानलाई घैँटोको कुराले थोरै चिन्तित बनायो र उसले भन्यो, केही छैन, म चाहन्छु कि आज फर्किने बेलामा तिमी बाटोमा फुलेका सुन्दर फूलहरूलाई हेर। फर्किने बेलामा घैँटोले त्यस्तै गर्यो। उसले बाटोभरि सुन्दर फूलहरूलाई हेर्दै आयो। यस्तो गर्नाले उसको चिन्ता केही कम त भयो, तर घर पुग्दा नपुग्दै फेरि त्यसबाट आधा पानी चुहिसकेको थियो। ऊ उदास हुँदै किसानसँग माफी माग्न थाल्यो। तब किसानले भन्यो, सायद तिमीले ध्यान दिएनौ, पुरै बाटोमा जति पनि फूलहरू थिए उनीहरू केवल तिमीतर्फ मात्रै थिए। सधैँ घैँटोतर्फ एउटा पनि फूल थिएन, किनकि मलाई पहिल्यैदेखि तिमीभित्रको कमजोरी थाहा थियो। मैले त्यसको भरपूर फाइदा उठाएँ। मैले तिमीतर्फको बाटोमा रङ्गी बिरङ्गी फूलको बिउ छरिदिएको थिएँ। तिमी सधैँ थोरै थोरै गरेर उनीहरूलाई सिँचाइ दिने गर्थ्यौ र पुरै बाटोलाई यति सुन्दर बनाइदियौ। आज तिम्रै कारणले म यी फूलहरू भगवानलाई अर्पण गर्न पाइरहेको छु र आफ्नो घरलाई सुन्दर बनाउन पाएको छु। तिमी नै सोच, यदि तिमी जस्तो हुनुपर्थ्यो त्यसै अनुरूप भइदिएको भए के म यो सबै गर्न पाउँथे र? त्यसकारण हामी सबैभित्र केही न केही कमजोरी छ, तर त्यही कमी पनि कहिलेकाहीँ हाम्रो लागि सार्थक सिद्ध हुन सक्छ। हवस् त, अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।